नमस्कार, म प्रदीप लोहागुन, स्वागत छ अफबिट टकमा। आजको यो एपिसोडमा मसँग मेरो गेस्ट हुनुहुन्छ जीटी ढुङ्गेल, जो सिक्किमको तादोङ कन्स्टिट्युएन्सीका विधायक हुनुहुन्छ अनि सिक्किम सरकारका विभिन्न विभागमा विशेष गरेर उहाँ infrastructure development, road and bridges, irrigation, PHE अनि स्मार्ट सिटिज जुन सिक्किम सरकारको विभागहरू छ त्यसको सल्लाहकारको पदमा पनि हुनुहुन्छ। अहिले म कोसिस गर्नेछु केही समय उहाँसँग गफगाफ गर्ने र म यो कार्यक्रममा सरलाई स्वागत गर्छु है।
धन्यवाद।
केही क्षण अबको केही क्षण म तपाईँसँग तपाईँको राजनैतिक जीवन, तपाईँको सामाजिक अनि अलिअलि व्यक्तिगत जीवनबारे पनि गफ गर्ने कोसिस गर्छु।
हुन्छ हुन्छ।
सर, मेरो एउटा जिज्ञासा छ, तपाईँको पहिलो प्रश्न अथवा पहिलो जिज्ञासा म कहाँबाट सुरु गर्छु भने नि तपाईँको नामबाट। तपाईँको नाम अब अफिसियली जीटी ढुङ्गेल लेखिन्छ, तर त्यसको फुल उसमा जाने हो भने ग्याछेरिङ ढुङ्गेल।
ढुङ्गेल।
अनि यसो हेर्दाखेरि सरनेम चाहिँ तपाईँको आर्यन जस्तो अनि उता नाम चाहिँ तपाईँको मङ्गोलियन जस्तो, यो के हो सर? यो बारे पहिला बताइदिनुहोस् न।
मेरो चाहिँ यस्तो हो, तपाईँको मेरो आमा चाहिँ लेप्चा हो, मेरो बाउ चाहिँ ब्राह्मण हो, माने शर्मा।
हजुर, ज्यू
र के भयो भने मेरो बाउ चाहिँ उहिले ब्राह्मणमा निकै कट्टरवादी थियो उहिले, र क्रिस्चियन बाउ आफै कन्भर्ट हुनुभएको थियो क्रिस्चियन मेरो बाउदेखि नै।
ज्यू,
अन्त बिहा गरेपछि के भयो भने बिहा गर्नुभन्दा अगाडि नै हो, जब उहाँ घरमा जानुभयो उहाँलाई ब्राह्मणहरूले घरबाट अस्वीकार गरे हो, भनिन्थ्यो पतियार भनिन्छ नि, त्यो निकालेको।
हजुर, अस्वीकार गर्यो। हजुर हजुर,
त्यसो निकाल्दा के मेरो आमासँग बिहा भयो। मेरो आमा क्रिस्चियन नै हो, लेप्चा हो, र म आमाकै घरमा जन्मियो र मेरो देखरेख सबै कुरो चाहिँ मेरो आमाकै पट्टिको बोजूले हो, आमापट्टिबाट, माइत होइन, बोजूको आमाको पट्टिबाट सबै देखरेख गर्यो र मेरो नामकरणहरू के कसोहरू सबै बोजूले नै गरिदिएको र त्यसो गर्दा उहाँले त्यो प्रकारले रहेछ।
माइतपट्टि। हजुर हजुर, बोजूकोपट्टि। हजुर,
अब गे भने चाहिँ जित्नु भनेको लेप्चामा चाहिँ कसो भने तपाईँको म आमाको पेटमा हुँदा त्यहाँ खोला थियो, सुङफु खोला भन्छ, त्यहाँ बगाएको थियो।
ए हजुर हजुर हजुर
बगाउँदाखेरि जितेर आउँदाखेरि चाहिँ जिउँदै निस्केर आउँदाखेरि चाहिँ उहाँले राखिदियो नाम गे, जितेर आयो भने।
हजुर। सर, कहाँ कहाँ हुर्किनु भएको तपाईँ?
म चाहिँ रुम्बुक बस्ती भन्छ, वेस्ट सिक्किममा, दरमदेन कन्स्टिट्युन्सीमा पर्छ अरे, त्यहाँ हुर्केको।
कुन कुन जिल्लामा पर्छ? वेस्ट सिक्किममा। ए ज्यू,
त्यहाँबाट पछाडि हामीहरू त्यहाँबाट निस्केर मलाई बाहिर पठायो पढ्नु, देहरादुन पढेँ, त्यहाँदेखि तपाईँको पछाडि डाउहिल पढेँ, भिक्टोरिया पढेँ, त्यहाँ अलिक दिन मैले टिएनए पनि पढेँ, अध्ययन गरेँ।
हजुर। भनेपछि तपाईँ बाबाको परिवारभन्दा आमाको परिवारप्रति बढी नजिक हुनुहुन्छ त्यो यो यसरी बुझ्दा चाहिँ।
यो स्वाभाविक हो, कारण त्यहीँ जन्मियो, त्यही भाषा सिक्यो, लेप्चै भाषा सिक्यो पहिला हो नि।
हजुर, ए आउँछ तपाईँलाई बोल्नु है?
र अब त्यो बस्तीको ठाउँमा हो, प्रायः त त्यही भाषा बोलिन्थ्यो, आमाकै भनिन्छ नि मदर टङ, त्यही मदर टङ्गै बोलिन्थ्यो, त्यही सिक्यो।
हजुर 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 हजुर
पछाडि आएर अब यता नेपाली पनि सिक्यो, त्यस्तो हो।
हजुर। ए सर, नामको बारेमा तपाईँले बताइदिनु भयो है। अब अर्को कुरा मलाई के जान्नु मन परिरहेको छ सर, तपाईँ मूलत तपाईँ ब्युरोक्रेट हुनुहुन्थ्यो, टेक्नोक्रेट हुँदै ब्युरोक्रेसीमा तपाईँ सेक्रेटरीको पदसम्म पुगेर रिटायर हुनुभयो है।
हजुर हजुर।
त्यसपछि अहिले तपाईँ एक्टिभ पोलिटिक्समा हुनुहुन्छ, विधायकको पदमा पनि हुनुहुन्छ, चुनाव पनि जित्नुभयो। त्यो फरक कस्तो हुँदो रहेछ सर? हिजोसम्म ब्युरोक्रेसीमा काम गरेको मान्छे फेरि अहिले राजनीतिमा छ अनि एमएलएको पदमा छ, यो फरक कस्तो हुँदो रहेछ?
ब्युरोक्रेसीमा नि अब त गभर्मेन्ट सर्भेन्ट नै हो।
हजुर,
अब यता राजनीतिमा आउँदा नि अब पब्लिक सर्भेन्ट भइगयो।
पब्लिक सर्भेन्ट।
फरक यस्तो छ, ब्युरोक्रेसीमा हुँदा अब सेक्रेटरीमा हुँदाखेरि हामी कसैलाई झुक्नु परेन, आफ्नो काम गऱ्यो, सिधा सिधा प्रकारले चल्यो, त्यति हो।
हजुर
अब त्यो ब्युरोक्रेसी छोडेर यता पोलिटिक्समा आउँदा चाहिँ तपाईँको एकदमै चेन्ज हुन्छ, कारण अब आएपछि तपाईँहरूलाई नमस्ते गर्ने मान्छेलाई उल्टा तपाईँले नमस्ते गर्नुभयो, जुनै पदमा होस्, चाहे लेबर होस्, चाहे पिउन होस्, जोसुकै होस्, अब मैले नमस्ते गर्नु पऱ्यो नि त।
हजुर, गर्नु पऱ्यो। हजुर
र त्यो कारणले गर्दा अब चेन्ज त भएकै हो।
हजुर
पहिला म धाक देखाउँथेँ, अब जनताले धाक देखाउँछ, कारण जनता राजमा जनतै राजा हुन्छ र उनीहरूको त मैले कुरा सुन्नै पऱ्यो।
हजुर हजुर। त्यही त, तपाईँसँग चाहिँ के भयो भने तपाईँ ब्युरोक्रेसीमा हुनुहुन्थ्यो, कति वर्ष सेवा पुर्याउनु भयो, 2019मा रिटायर हुनुभयो, रिटायर हुने बित्तिकै तपाईँले टिकट पनि पाउनुभयो, चुनाव जित्नुभयो होइन।
हजुर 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 हजुर।
सो त्यो ब्युरोक्रेसीको जुन तपाईँको अब एउटा अहोदामा बसेको त्यो एउटा ठाँट अथवा जे एउटा त्यो कन्ट्रोल थियो नि, यहाँ आउँदा त्यो मिलाउनु गाह्रो भइरहेको छ कि बिस्तारै अभ्यास बन्दैछ?
हो नि हो नि हो नि, गाह्रो छैन, कारण म त पहिलादेखि नै यो जनताको माझमा जनताको कामहरू गरिरहेको थियो।
हजुर
अब अब भनिन्छ नि, अब अलिक नम्र व्यक्ति भएकोले गर्दा हो, सबैसँग मेलमिलाप राखेकोले गर्दा मलाई त्यस्तो फरक परेन।
हजुर, परेको छैन।
जुन मेरो पहिला व्यवहार थियो यस्तै नै थियो, गरिब दुःखीलाई सघाउने, मर्दा पर्दा हात बटाउने हो।
हजुर, ज्यू,
र त्यस्तै गर्दाखेरि अब प्रायः मलाई मेरो सेवा यस्तै लाग्यो र आजको दिन मलाई के फरक परेको छैन।
हजुर
यति अब मैले ठाँटबाटमा हिँड्नु पाएन, मैले उल्टा सबैलाई ढोक्दै नमस्ते गर्दै हिँड्नु पर्यो।
हजुर हजुर
कारण अल्टिमेटली यता पोलिटिक्समा त भोटको कुरा आउँछ नि, र त्यसले गर्दा सबैलाई हामीले इज्जत गर्नु पऱ्यो, मान सम्मान गर्नु पर्यो, मान सम्मान गर्नु पर्यो, रिझाउनु पर्यो।
हजुर, रिझाएरै बस्नु पऱ्यो सबैलाई। हजुर।
त्यसो गर्दा फरक त अब धेरै छ।
सो तपाईँलाई राजनीतिमा चाहिँ तपाईँको सेवाकाल, तपाईँ जति बेला ब्युरोक्रेसीमा हुनुहुन्थ्यो, सरकारको तन्त्रमा हुनुहुन्थ्यो, त्यति बेलादेखि रुचि चाहिँ थियो कि तपाईँसँग यो यसलाई के दुर्घटना मान्नुहुन्छ कि यो सुखद आश्चर्य मान्नुहुन्छ कि राजनीतिमा आएको घटनालाई कसरी हेर्नुहुन्छ?
यो त एउटा सौभाग्य जस्तो हेर्नुहोस्, जनता सेवा गर्नु चाहिँ एउटा सौभाग्य हुन त मेरो रुचिको कुरा थिएन त्यसमा।
हजुर, रुचि थियो तपाईँलाई पोलिटिक्समा? हजुर
त्यो काम गर्दा हुँदै त्यति बेला भूतपूर्व मुख्यमन्त्री जो हुनुहुन्थ्यो उहाँले मलाई बोलाएर उहाँले भन्नुभएको थियो, भाइ आउनुपर्छ, अब जनता सेवा गर्नुपर्छ।
हजुर। तपाईँ 2019मा सायद मार्च अप्रिलतिर, कहिले मार्चमा रिटायर हुनुभयो, झन्डै झन्डै अप्रिलतिर टिकट बाँडिएको, मेमा इलेक्सन भएको, मार्चमा टिकट बाँडिएको।
ए मार्चमा, मार्च हजुर, अप्रेलमा, मार्चमै टिकट बाँडिहाल्यो।
अनि तपाईँलाई कल्पना थियो त्यति बेला कि अब एसडिएफ पार्टीबाटै पनि मलाई यो टिकटको दावेदार गरिँदैछ, म पाउँछु भन्ने कि कसरी तपाईँलाई त्यो अप्रोच भयो?
मेरो त त्यस्तो थिएन हेर्नुहोस्, अब कारण पोलिटिक्समा के भन्नु सकिँदैन नि।
हजुर हजुर
अब ठुलो बडालाई जसो कि अब सामान्य मुख्यमन्त्रीज्यूलाई नि कति प्रेसर पर्छ, के पर्छ, अब चापाचाप हुन्छ, त्यति बेलाको परिस्थिति के हुन्छ त्यो आधारित चल्छ नि।
हजुर।
र त्यति बेला मलाई पनि त्यस्तो लागेको थिएन।
त्यति बेला सर तपाईँलाई टिकट दियो त तत्कालीन एसडिएफ पार्टीले, तत्कालीन सत्तासीन पार्टीले जोखिम लिएको जस्तो लागेन त? एउटा ब्युरोक्रेसीमा भएको मान्छे भर्खरै रिटायर भएको छ, यता सबै
होइन, यसो नि अब तपाईँको यसो नि ब्युरोक्रेसी भन्दा यो अब यस्तो नि पब्लिकसँग कसो डिल गरेर म पब्लिक वर्क्स रिलेटेड डिपार्टमेन्टमै गरेको, अब धेरै वर्ष गरियो।
पब्लिकसँग कस्तो हुन्छ त्यो चाहिँ हेरेको होला। हजुर हजुर हजुर
अब कस्तो के थियो, अब उहाँले स्टडी गरिरहनु भएको थियो होला, यसको व्यवहार कस्तो छ, पब्लिकसँग के छ, पब्लिकको रियाक्सन कस्तो छ, त्यो सबै हेरेर दिएको होला नि उहाँले।
हजुर हजुर हजुर।
मेरो
अनि सर त्यसपछिको घटनाक्रम फेरि अलिक चासो लाग्दैछ होइन? तपाईँहरू एसडिएफबाट जित्नुभयो त्यति बेला, त्यसपछि 10जना विधायक बिजेपीमा, 2जना विधायक यता एसकेएममा।
हजुर
सो यो नाटकीय लाग्छ कि तपाईँलाई स्वाभाविक लाग्छ? तपाईँहरू दुईजना आउनुभयो एसडिएफ छोडेर।
यस्तो नि अब यो तपाईँको पोलिटिक्समा त्यस्तो यता जानु उता जानु प्रायः स्वाभाविक न भइरहेको कुरा गरि नै रहेको।
हजुर
तर मेरो चाहिँ अब यति हो, मेरो चाहिँ अब मेरो एलिजेन्स एसडिएफपट्टि थियो त्यति बेला।
हजुर हजुर।
तर अब जब सबै साथीहरू उता जानुको लागि तयार भयो, अब दिल्ली जाउँ भनेर, र त्यति बेला मैले भने म चाहिँ त्यति बेला एप्रोच भएको नि, हामीले पनि साइन गरेको हो जानुपर्छ भनेर।
तपाईँलाई पनि अप्रोच त भएको थियो होला, किन जानु भएन? किन जानु भएन?
तर मैले त्यति बेला नै मैले अलिकति मेरो डिसएग्रिमेन्ट चाहिँ मैले जनाएको थिएँ हाम्रो हाउस अफ the लिडरलाई, यस्तो यस्तो भनेर।
हजुर
र जब उहाँहरू दिल्ली गयो, दिल्ली जाँदाखेरि म चाहिँ गएन, म र मेरो साथी एम प्रसाद चाहिँ।
हजुर।
र हामीले सम्झ्यौँ अब रिजनल पार्टीको जुन चाहिँ हाम्रो रिजनल सेन्टिमेन्ट छ, रिजनल सेन्टिमेन्ट छ हाम्रो, त्यसलाई अपहोल्ड गर्नुको लागि हामीले सोच्यौँ अब यो रिजनल पार्टी नै बेटर हो।
सेन्टिमेन्ट्स सर त्यो हजुर हजुर
र त्यो त तपाईँले रियाक्सन पनि चाल पाउनुहुन्छ, प्रायः सिक्किमेले रिजनल पार्टी नै मन पराइरहेको हुन्छ हो।
मन पराउँछ।
र अब बिजेपी चाहिँ मलाई ठिक लागेन र म गएन पनि र जान्दिनँ पनि भविष्यमा बिजेपीमा चाहिँ।
यो त्यति बेलाको हो। अब यो साथीहरू अर्को पार्टी बिजेपीमा गरिरहेको होइन, तपाईँहरूलाई पनि अब विभिन्न यसबाट अप्रोच आइरहेको, त्यो अवस्थामा तपाईँहरू दुईजना यता आउनुभयो एसकेएममा। त्यति बेला कस्तो लाग्यो? यो बलेकै आगो तापौँ भन्ने लाग्यो कि होइन म यो क्षेत्रको जनप्रतिनिधि हो, मैले सरकारमा पुगेर जनताकै सेवा गर्नुपर्छ भन्ने कुन चाहिँ भावनाले चाहिँ तपाईँहरूलाई बढी प्रेरित गरिरहेको थियो?
भावना भन्दा यस्तो नि, म चाहिँ जनताको राय मुताबिक र जनताको आदेश मुताबिक चल्छु, कारण मलाई यो एमएलए जिताउने जनता हो।
हजुर, ज्यू,
र त्यति बेला अब हामीहरूको प्रायः 90%, 99% नै जनताले यहाँ भन्यो, कारण यहाँ त प्रायः एम्प्लोइजहरू छ मेरो कन्स्टिट्युन्सीमा।
हजुर
अब एउटा प्रवृत्ति के छ भने एउटा पार्टी आयो ओपोजिसन बस्यो भने त्यहाँ प्रायः जहाँ हाम्रो एम्प्लोइजले दुःख पाउँछ, कुन प्रकारले दुःख पाउँछ तपाईँलाई यादै छ।
हजुर
र एम्प्लोइजले नै मलाई एप्रोच गरेको थियो 99%ले नै, तपाईँ चाहिँ जानुहोस् एसकेएममै जोइन गर्नुहोस् र हाम्रो लागि भने।
हजुर
अब हुन त म जनताकै लागि आएको र जनताकै लागि म गएको पनि त्यहाँ।
हजुर।
र मेरो त्यसमा केही आफ्नो पर्सनल सेल्फिस इन्ट्रेस्ट छैन मेरो।
हजुर। अनि अब तपाईँहरू अहिले सत्तामा हुनुहुन्छ होइन, सरकारको पदभार जिम्मेवारी सम्हालिरहनु भएको छ।
हजुर।
अहिले हामी आउँदा पनि बिहान तपाईँ अति नै व्यस्त हुनुहुन्छ, मान्छे आइरहेको, भेटघाट गरिरहेको, कतिले विकास मागिरहेको, कतिले सहुलियत मागिरहेको, कतिले समस्या सुनाइरहेको, यो खालको जीवन अहिले जसरी अब तपाईँ जब ब्युरोक्रेसीमा हुनुहुन्थ्यो सायद आफ्नो गाडीमा सट्ट अफिस जानुहुन्थ्यो, बस्नुहुन्थ्यो, आफ्नो काम गर्नुहुन्थ्यो, आउनुहुन्थ्यो। अहिले यो जुन जीवन भोग्नु हुँदैछ नि, कस्तो लाग्दैछ, तपाईँको अनुभव कस्तो छ?
अब यो त भनिन्छ नि, life is mix of variety क्या।
हजुर
अन्त यो भेराइटी भएको मजा पनि लाग्छ। हेर्नुहोस्, अब म रिटायर भएर ठक्क भएछ भने केही काम पनि हुन्थेन, र कमसेकम मेरो अनुभव र जुन चाहिँ मेरो अब मान्छे हाम्रो जनताप्रतिको लगान छ र उहाँको शुभेच्छा छ उहाँप्रति, त्यो सबै गर्दाखेरि उहाँको समस्या सुन्नु, त्यो हल गर्नु र सरकारको कतिवटा स्किम्सहरू, पोलिसिजहरू जनता माझमा ल्याउनु, त्यो गर्दा मलाई मजा लाग्छ।
हजुर हजुर हजुर
कारण मलाई अहिले किन मजा लाग्छ भने हाम्रो सम्माननीय मुख्यमन्त्री जो हुनुहुन्छ उहाँ ठुलो हृदयको हुनुहुन्छ र उहाँले एकदमै उहाँको त्यही दियो, अब जनतालाई सेवा गर्नु, जनताको काम गर्नु, सिक्किम र सिक्किमलाई चाहिँ बनाउनु।
हजुर
र कुनै काम लिएर जाँदा पनि अहिले भनिन्छ अब एज एमएलए भयो भने तपाईँले त बहुत गर्यो भन्छ, तर मैले गरेको होइन, यो त हाम्रो सम्माननीय मुख्यमन्त्रीको सपोर्टले गर्दा म गरेको।
हजुर हजुर
र उहाँ जुनै कुरोमा नि ब्याकआउट हुनुहुन्न र कुनै सकारात्मक काम छ भने उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ।
हजुर
तर यति हो, त्यो चाहिँ पब्लिक सेन्ट्रिक काम हुनु पऱ्यो, जनताको पक्षमा काम हुनु पऱ्यो। त्यसले गर्दा म यसरी गरिरहेको छु र मजा लाग्दैछ मलाई एकछिन काम गर्नु।
हजुर हजुर। सर, अहिले हामीले यहाँ देख्दैछौँ पनि तपाईँको रेसिडेन्सकै छेउमा एउटा स्कुल पनि, ग्रिनडेल एकाडेमी स्कुल पनि तपाईँ चलाउनु हुँदो रहेछ।
हजुर,
यो स्कुल चलाउनु, स्कुल स्थापना गर्नु पछिको उद्देश्य चाहिँ के हो तपाईँको?
यो चाहिँ मेरो श्रीमती थियो जो 2014मा बित्नुभयो। उहाँले उहाँ चाहिँ स्कुल टिचिङ गर्थ्यो, बाई स्कुलमा या जोयबल्समा कता कता गरिहिँड्थ्यो।
हजुर
र उहाँलाई नै गाउँलेहरूले भन्यो तपाईँ गाउँठाउँमा खोलेको राम्रो र यता अलिक सेवा पनि हुन्छ, र त्यसले गर्दा उहाँले पहिला नर्सरी या प्राइमेरी विङदेखि खोल्यो। त्यसलाई जस्ट 5जना स्टुडेन्ट मात्रै थियो। उहाँकै प्रयासले बढाउँदै बढाउँदै लग्यो, अलिअलि ब्याङ्क लोन यताउता कति ग्रान्ट इन एडहरू पाएर बिस्तारै बिस्तारै पढाउँदा 10सम्म पुग्यो। 10 पुगेपछि फेरि त्यहाँ प्यारेन्ट्सले भन्यो 12 गर्नै पर्छ। र त्यति बेला अब भाग्यवश हाम्रो गर्जमान साहब हुनुहुन्थ्यो, उहाँले पनि धेरै सपोर्ट गरेको, उहाँ त्यति बेला एजुकेसन मिनिस्टर हुनुहुन्थ्यो।
हजुर
उहाँले नै मलाई यो सहयोग गरेर यो क्लास 12को पनि जुन एफिलिएसन छ त्यो गरिदियो। र अहिले तपाईँ सुन्नुहुँदैछ, राम्रै गर्दैछ।
हजुर
यति अब प्राइभेट स्कुलमा अलिक क्वालिटी पनि राख्नु पऱ्यो, कारण प्राइभेट स्कुलमा कुनै गभर्मेन्ट फन्ड हुँदैन, कुनै एड हुँदैन।
हजुर
सो भनिन्छ we thrive by performance, र त्यसले गर्दा हामीले पर्फर्म गऱ्यो, नानीको रिजल्ट राम्रो भयो, राम्रो माने पब्लिकको रेस्पोन्स भयो भने मात्रै यो चल्छ, नभए साह्रो छ। अहिले हेर्नुहोस् यो लकडाउनको पिरियडमा यो प्राइभेट स्कुललाई धेरै साह्रो छ।
हजुर।
तपाईँको होली क्रस हेर्नुहोस्, तपाईँको सेन्ट जेभियर्स हेर्नुहोस् हो, तपाईँको इभन त्यो इस्ट पोइन्ट स्कुलहरू धेरै हामीहरू सुन्छौँ। म त यो यसमा संलग्न छु यो प्राइभेट स्कुलहरूसँग, र उहाँलाई साह्रो छ। अब हेर्नुहोस् अब कति।
स्कुलको चाहिँ के जिम्मामा हुनुहुन्छ तपाईँ?
हजुर जिम्मा म त डाइरेक्टर हो, म ओभरसी गर्छु।
ए हजुर
हाम्रो प्रिन्सिपल पनि छ मिसेस तबिता प्रधान, एकदमै क्वालिफाइड छ र एकदम सिन्सियर छ, डेडिकेटेड छ।
हजुर। आफ्नो प्रोफेसनल जीवन, राजनीतिक जीवन बाहेक तपाईँ व्यक्तिगत रूपमा तपाईँलाई मान्छेले कसरी चिन्नुपर्छ, जिटी ढुङ्गेल भनेको कस्तो मान्छे हो, तपाईँले आफैलाई व्याख्या गर्नु पर्यो भन्ने कसरी आफूलाई डिफाइन गर्नुहुन्छ? हजुर
पहिला सेक्रेटरी थियो भने सेक्रेटरी भन्थ्यो, अहिले एमएलए भन्छ।
हजुर
तर मेरो काम र मेरो बोलीले त्यसले प्रकट गर्छ मानिसहरूले कुन प्रकारले मलाई रुचाउँछ हो। र यो त जनतालाई सोध्नु पर्यो तपाईँले, उहाँले कुन प्रकारले किन मलाई रुचाएको।
हजुर। अनि तपाईँ आफैले चाहिँ अब त जनताले त
म त as a man GT Dhungel नै भनेर म सम्झिन्छु।
जिटी ढुङ्गेल। अच्छा, तपाईँको के के अरू छ राजनैतिक र सामाजिक र प्रोफेसनल पाटो छोडेर अरू के के पाटो छ, तपाईँलाई के गर्नु मनपर्छ, सङ्गीतहरूमा कति चासो राख्नुहुन्छ?
म प्रायः यो अलिकति स्पिरिचुअल कुरामा मजा लाग्छ मलाई।
स्पिरिचुअल। हजुर।
स्पिरिचुअल कुरामा नि, स्पिरिचुअल कुरा चाहिँ किनभने अब अलिकति
तपाईँ धर्मले इसाई हुनुहुन्छ, इसाई धर्मावलम्बी हुनुहुन्छ।
हजुर हजुर हो नि,
मैले एउटा घटना म स्योर छु भने मैले सुनेको थिएँ, तपाईँले टिका लगाइदिनु भयो अरे, जुन चाहिँ इसाई धर्मावलम्बीले नर्मली टिका लाउँदैन भन्ने त्यस्तो के एउटा घटना मैले सुनेको थिएँ।
हजुर,
तपाईँले त्यो के सङ्केत दिनु चाहनुहुँदै थियो? टिका पनि लगाइदिनु भयो जुन चाहिँ धर्मले तपाईँहरूलाई रोक्छ।
होइन, म त यो त तपाईँको झुटो आरोप हो र तपाईँले कुनै पिक्चर पनि पाउनुहुन्न तपाईँले खोज्यो भने, कारण यहाँको जनता एकदम जागरुक छ, उहाँलाई याद छ को हिन्दू, को क्रिस्चियन, को मुसलमान, को बुद्धिस्ट, र आफ्नो आफ्नो धर्मप्रायण छ नि सबैजना।
हजुर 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 हजुर
र एकदमै धर्मप्रायण भएकोले गर्दा डिसिप्लिन पनि छ सिक्किममा। हेर्नुहोस्, त्यो भनिन्छ नि, life grows great only when it is disciplined.
हजुर।
र डिसिप्लिन चाहिँ प्रायोरिटीमा राख्नुपर्छ। र उहाँलाई याद थियो यो क्रिस्चियन लाउँदैन भने मलाई लगाएन उहाँले, कसैले लगाएन, अहिले पनि लाउँदैन उहाँले, कारण उहाँलाई याद छ।
ए तपाईँ त्यो धर्मको अनुशासन र आस्थालाई पनि मानेरै चल्नुहुन्छ।
त्यो
सो चर्च जाने गर्नुभएको छ सर?
मान्छु, म मान्छु, चर्च जान्छु, एकदम रेगुलर छु म चर्च जाने, वचनहरू सुन्छु।
रेगुलर।
वचनहरू त्यही त राम्रो स्वभाव, कुन बाटो नाप हिँड्नुपर्ने, कसो बोल्नुपर्ने, कुन चालचलनमा चल्नु, त्यही त सिकाउँछ नि। कारण यो धर्म मात्रै यस्तो हो, चाहे तपाईँ जुनै धर्म मान्नुहोस्, कुनै धर्मले नराम्रो भन्दैन नि, राम्रै कुरो सिकाउँछ।
हजुर हजुर
र अब आजको दिन हेर्नुहोस्, अब मान्छेले मान्छेलाई डर गर्नु छोड्यो। हामीलाई डर कसको छ? माथि परमात्माको मात्रै डर छ नि, हो, परमेश्वरको मात्रै डर हुन्छ। र त्यसले गर्दा जब यो डर राख्छ, चाहे लुकेर गरोस्, चाहे छिपेर गरोस्, जे गरे पनि एउटा डर त हुन्छ नि, माथि छ परमेश्वर हेरिरहेको छ।
हजुर हजुर
र मरेर हामीहरू कहाँ जाने हो?
हजुर
हाम्रो आत्मा त छ, र आत्मा त जोगाइराख्नु पर्यो। र त्यही आधारित हामीहरू काम गर्दाखेरि यो एउटा धर्ममा संलग्न हुनु चाहिँ एकदम इम्पोर्टेन्ट हो।
हजुर
र मेरो यही सुझाव छ, जुनै धर्म मान्नुहोस् एकदमै, त सिन्सियरली मान्नुहोस्। हिन्दुइजममा पनि नराम्रो सिकाउँदैन, राम्रो सिकाउँछ, हो।
हजुर।
क्रिस्चियनिजम पनि त्यस्तै हो, बुद्धिज्म पनि एकदम राम्रो छ, र अब मुसलमान पनि त्यस्तै छ, हो। त्यसले गर्दा कुनै धर्मले नराम्रो चाहिँ सिकाउँदैन।
को राजनीतिको सन्दर्भमा अलिकति कुरा थप्दा, जस्तै अब राजनीतिक जुन इलेक्ट्रल पोलिटिक्स छ है, चुनावको राजनीति छ, त्यहाँ त अब भाषणबाजी हुन्छ, एकअर्कालाई आरोप प्रत्यारोप हुन्छ है। तर जहाँसम्म अब क्षेत्रको राजनैतिक मूल्यको पोलिटिकल भ्यालुजको कुरा छ, त्यो त कुनै न कुनै पार्टीले निर्माण गर्दै जानुपर्ने हुन्छ।
हजुर हजुर।
तपाईँ एसकेएम पार्टीको संलग्नता अहिले सरकार र एसकेएम पार्टीमा भए पनि तपाईँ एज होल सिक्किमको राजनीतिक मूल्यलाई हेर्नु पर्यो भने, यहाँको पोलिटिकल भ्यालुजलाई हेर्नु पर्यो भने कस्तो देख्नुहुन्छ, कस्तो छ सिक्किमको राजनीतिक मूल्य?
सिक्किम चाहिँ एउटा सानो क्षेत्र हो। अब यहाँ चाहिँ के छ भने अब सिक्किममा हामीले प्रोटेक्सन दिन्छौँ नि, 371F को प्रोटेक्सन छ, यो चाहिँ जरुरी हो।
हजुर
हेर्नुहोस्, अब तपाईँ अब दार्जिलिङ कालिम्पोङतिर हेर्नुहोस्, हाम्रै खालको मान्छे भोटे लाप्चे नेपाली नै छ, त उहाँको के छ परिस्थिति हो, त्यो तपाईँलाई यादै छ, म त्यसलाई व्याख्या गर्नु परेन। र यहाँ सानो ठाउँ छ, सानो एरिया छ, लिमिटेड काम छ, लिमिटेड स्पेस छ, र हामीले यो प्रोटेक्सन गरेन र आफ्नो मान्छेलाई बचाएन, भोलिको दिन त्यसै हामीहरूलाई यो समुद्रमा पसेको छ त्यसै हराउँछ हाम्रो मान्छे।
हजुर
र यो चाहिँ इम्पोर्टेन्ट हो। र त्यसले गर्दा म 371F जो छ, protection of Sikkim and Sikkimese, त्यसलाई चाहिँ नम्बर 1 प्रायोरिटी दिन्छु र त्यसको लागि कुनै कदम उठाउनु पनि म पछाडि हट्दिनँ।
हजुर। यो ब्युरोक्रेसीको तन्त्रमा काम गरेको लामो समयको अनुभव छ, अहिले तपाईँहरू सरकारको जिम्मेवार पदमा हुनुहुन्छ।
हजुर,
मुख्यमन्त्री पिएस तामाङज्यू हुनुहुन्छ, उहाँ धेरै उदार पनि अनि धेरै मानिसहरूप्रति सहज व्यवहारको हुनुहुन्छ। त्यस हिसाबले जुन प्रशासकीय एउटा कन्ट्रोल हुन्छ नि, त्यस्तो चाहिँ उहाँले देखाउनु हुँदैन, सबैलाई रिझाएरै सबैलाई खुसी बनाएर राम्रो बोली वचनले नै काम निकाल्नु भन्ने उहाँको हामी पनि देख्छौँ पोलिसी छ। ब्युरोक्रेटले त्यस्तो अवस्थामा त्यो सरकारको अथवा प्रशासकको भूमिकालाई अटेरी गर्ने अथवा त्यो तालमेल नराखिने त्यस्तो हुन्छ सर? तपाईँलाई त्यो अनुभव छ?
अहिलेको सरकारमा न पहिलाको सरकारमा त्यस्तो थिएन। कारण यसो नि, सरकारको हातमा लगाम हुन्छ, ब्युरोक्रेसीलाई के गर्नुपर्ने कसो गर्नुपर्ने।
हुन्छ।
म पनि एउटा ब्युरोक्रेट थिएँ, हामी पनि डर राख्थ्यो एउटा गभर्मेन्टसँग, र प्रत्येक एम्प्लोइले चाहिँ डर राखेर नै काम गर्छ।
हजुर
तर अल्टिमेटली लगाम त सरकारकै हातमा हुन्छ नि। र अब जब हामीले हाम्रो सम्माननीय मुख्यमन्त्री गोलेज्यूको कुरा गऱ्यौँ भने उहाँ चाहिँ एकदम साधारण मनले मान्छे हुनुहुन्छ र भनिन्छ नम्रहरूले चाहिँ संसारलाई अधीन गर्छ भनेको, उहाँ नम्र हुनुहुन्छ, त्यो चाहिँ एकदम ठुलो उहाँको क्वालिटी छ। उहाँ यति होइन, अब उहाँले गर्नुपर्ने जे पनि गर्नु सक्छ नि, होइन? अब कारण एउटा सरकारमा एउटा सिएम साहब हो र उहाँको पुरा चलाउनु सक्छ अख्तियारहरू, पावरहरू, र पनि उहाँले मैले हेर्दैछु राम्रै प्रकारले चलाइरहेको छ।
सबै सेक्रेटरीहरू डराउँछ नै, सबै एम्प्लोइजहरू अहिले डराएर काम गरिरहेको छ। अब भनिन्छ नि, अब सरकार ठिकै छ।
त्यो अनुशासनभित्रै छ सबै।
अब यसो नि, अब भनिन्छ नि सरकारको अधीनमा बस्नु, सरकारको अधीनमा बसेन भने चाहिँ दुःख पाउँछ नि त, हो।
हजुर।
कारण सरकारले त सबै कुरोहरू चलाउन सक्छ नि, र दुःख कसले पाउँछ?
हजुर।
एम्प्लोइजले। र सरकारको अधीनमा कानुन, नियम, दिशा निर्देशन चाहिँ पालन गरेर बस्यो भने एकदम हाम्रो सम्माननीय मुख्यमन्त्री एकदम राम्रो छ। उहाँको दुःख सुख पनि बुझ्नुहुन्छ अरूहरूको सबैको, र त्यही प्रकारले काम गर्नुहुन्छ। र यसलाई चाहिँ हामीले मान्नुपर्ने कुरो हो। र एउटा ठुलो कुरा हेर्नुहोस्, अब भनिन्छ नि एउटा लिडरलाई चाहिँ एउटा सर्भेन्ट एटिट्युड हुनुपर्छ भन्छ नि, एउटा नौकरको प्रवृत्ति हुनु पऱ्यो नि।
हजुर।
हामीहरू त नौकर जस्तो हो नि त, सेवा गर्नु आएको, सेवा लिनु होइन, सेवा गर्नु आएको।
हजुर।
र त्यसले गर्दा नौकरको प्रवृत्ति लिएर अगाडि बढ्छ। अब जुन प्रवृत्ति म अब हाम्रो सम्माननीय मुख्यमन्त्री हुनु, कुनै दिन रिसाउँदैन, कुनै दिन कसैलाई के नराम्रो भन्दैन, हो, काम गरिरहेको छ, सही प्रकारले बढिरहेको छ सिक्किम, होइन।
हजुर।
र त्यसले गर्दा म पनि उहाँबाट धेरै कुरा सिक्दैछु, हो।
हजुर।
कारण यो भनिन्छ लर्निङ कन्टिन्युस टिल ग्रेभ, यो सिक्ने कुरो चाहिँ हामीहरू मरुन्जेलसम्म, हाम्रो ज्यानसम्म पुग्छ अरे।
हजुर।
जबसम्म मर्दैन तबसम्म सिकि नै बस्छौँ र सिक्ने प्रवृत्ति चाहिँ हामीले राख्नुपर्छ। नो म्याटर जतिकै आफ्नो जतिको एज होस्, हो, जुनै स्थितिमा होस्, सिक्ने प्रवृत्ति चाहिँ हामीले राख्नुपर्छ।
हजुर। अहिले यो तपाईँको राजनैतिक जीवनले तपाईँको अब जुन सार्वजनिक क्षेत्रमा पब्लिक उसमा जानुभएको छ, त्यसले तपाईँको व्यक्तिगत जीवन परिवारसँग घुम्नु जानु
व्यक्तिगत त यसो नि, अब जब तपाईँ अब जनताको सेवा गर्नु आएपछि तपाईँको व्यक्तिगत जीवन त गयो नि, न रात न दिन, बोलाएपछि आउनु पऱ्यो, जानु पऱ्यो।
त्यो लोभ चाहिँ छ तपाईँलाई?
तर यति अब ब्यालेन्स चाहिँ अलिक स्ट्राइक गर्नु पऱ्यो। सपोजिङ अब कोही बेला साह्रै कन्टिन्युस हुँदाखेरि कोही बेला टाउको दुख्ला, अलिकति टेन्स होला, अलिक ब्रेक पनि लिनुपर्छ।
हजुर। हजुर।
कारण त्यो त स्वाभाविक हो। त्यो चाहिँ अब प्राय गभर्मेन्ट, यो हाम्रो प्राय एमएलएहरूले, मन्त्रीहरूले गरिरहेको छ, गर्नु पनि पर्छ, जरुरी हो।
हजुर।
कारण भनिन्छ ब्रेक is always good.
हजुर।
अब कन्टिन्युस ब्रेक होइन, एक दुई दिन गयो, ब्रेक लियो, रिफ्रेस भयो, आयो, फेरि जनताकै काम गर्नु पऱ्यो।
हजुर। हजुर।
कारण हामी जनताकै काम गर्नु, हामी बिहान पनि गरिरहेको छ, राति पनि गरिरहेको छ, दिउँसो पनि गरिरहेको छ। हाम्रो त खालि जनताको सेवा हो नि त। सपनामा पनि त्यही देख्छ अब, हो, बडबडाउँदा सपनामा पनि त्यही जनताकै कुरा बडबडाइरहेको छ, अरू केही छैन नि।
हजुर। दर्शकवृन्द, यो छोटो बसाइमा मैले जीटी ढुङ्गेल सर, जो सिक्किम सरकारको विभिन्न विभागमा सल्लाहकार हुनुहुन्छ अनि तादोङका विधायक पनि हुनुहुन्छ, उहाँसँग केही गफगाफ गर्ने कोसिस गरेँ। उहाँको राजनीति, समाज र व्यक्तिगत जीवनबारे दर्शकहरूलाई जानकारी दिने कोसिस गरेँ। र यो अफबिट टकमा आगामी दिनमा पनि म समाजका यस्तै व्यक्तित्वहरूलाई तपाईँहरू सामु ल्याउनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्कार।